केही दिनदेखि सामाजिक सञ्जाल तथा सञ्चार माध्यममा समेत स्रोतहरूलाई उद्धृत गर्दै जेनजी समूहका केही नामहरू मन्त्री बन्ने सूचीमा रहेको भन्दै समाचारहरू प्रकाशित भइरहेका छन्, जसमा केही जेनजी युवाहरूले नै आपत्ति जनाइरहेका छन् भने केहीले स्वयंको नाम मन्त्रीको सूचीमा परेकामा पनि आफूलाई थाहा नभएको जस्ता प्रतिक्रियाहरू दिइरहेका छन्। यसबीच प्रधानमन्त्री सुशीला कार्कीले पनि खण्डन गरेकी छन्। उनले आफ्नो मन्त्री परिषदमा 4 जना जेनजी मन्त्री थप्न लागेको भन्ने खबर आधिकारिक नभएको बताएकी छन्। कार्की स्वयंले यसलाई खण्डन गरेकी छन्। जेनजीका तर्फबाट गणपति लाल श्रेष्ठ, बब्लु गुप्ता, रामजी राम र टाँसी ल्याम्जोमलाई नियुक्त गर्न लागि समाचार शुक्रबार केही मिडियामा आएका थिए। यो विषयमा हिजो राष्ट्रपति कार्यालयमा जेनजी युवाहरूले प्रधानमन्त्री सुशीला कार्कीलाई प्रश्न गरेका थिए। आफूहरूसँग छलफल बिनै जेनजी मन्त्री नियुक्त गर्न लागेको प्रति उनीहरूले असन्तुष्टि जनाएका थिए। तर प्रधानमन्त्री कार्कीले कुनै पनि नयाँ मन्त्रीको टुङ्गो नलागेको बताइन्। कार्कीले भनिन्, अहिलेसम्म कुनै पनि आधिकारिक निर्णय भएको छैन, म तपाईहरूसँग सल्लाह गरेर नै टुङ्ग्याउँछु। जेनजी समूहकै व्यक्ति वा उनीहरूको सिफारिसका केही मन्त्री बनाउने उनको तयारी छ। जेनजी आन्दोलनका घाइते वा मृतक परिवारका सदस्यलाई मन्त्री परिषदमा समेट्न पनि आफू खुल्ला रहेको कार्कीले बताएकी छन्। सरकार र जेनजी अगुवाहरूबीच भोलि पनि राष्ट्रपति कार्यालयमा वार्ता हुने तयारी छ। हिजो हुने भनिएको वार्तामा स्वास्थ्यका कारण राष्ट्रपति रामचन्द्र पौडेल बस्न सकेनन्। अचानक अस्वस्थ भएपछि उनी वार्तामा नबसिकन अस्पताल भर्ना हुन पुगेका थिए। उनी आज अस्पतालबाट डिस्चार्ज भएका छन्। सम्भवतः भोलि राष्ट्रपतिसँगको वार्ता हुनेछ। उक्त वार्तामा जेनजीका तर्फबाट प्रस्तावित नामहरूमाथि छलफल हुन सक्ने बताइएको छ। कार्की नेतृत्वको मन्त्री परिषद अहिले 8 सदस्यीय छ। परराष्ट्र, स्वास्थ्य, खेलकुद, पर्यटन जस्ता मन्त्रालयहरू खाली नै छन्। यसबीच सुदन गुरुङ सहित काठमाडौँका मेयर बालेन शाह विरुद्ध पनि एमाले र काङ्ग्रेसका विद्यार्थी संगठनहरूले काउन्टर जाहेरी पेश गरिरहेका छन्। यसअघि सुदन गुरुङको समूहले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र उनको क्याबिनेटका गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न दबाब दिँदै भदौ 20 मा जिल्ला प्रहरी परिसर काठमाडौँमा गएर ओली र लेखक विरुद्ध जाहेरी दिएका थिए। यता जवाफ स्वरूप अनेरा सोभिउले बालेन र सुदन विरुद्ध जिल्ला प्रहरी कार्यालय मकवानपुरमा पनि जाहेरी दिएको छ। राष्ट्रिय युवा संघले जिल्ला प्रहरी कार्यालय बाँकेमा जाहेरी र दाङमा ज्ञापन पत्र बुझाएको छ। नेपाल विद्यार्थी संघले जिल्ला प्रहरी परिसर ललितपुरमा काठमाडौँका मेयर बालेन शाह र हामी नेपालका संस्थापक गुरुङलाई पक्राउ गरेर कारवाही गर्न माग गर्दै जाहेरी दिएका छन्। बालेन र सुदन विरुद्ध काठमाडौँमा युवराज सफलले पनि जाहेरी दिएका छन्। देशभरका प्रहरी कार्यालयहरूमा जाहेरी आउने क्रम जारी रहेको प्रहरी प्रवक्ता डीआईजी विनोद घिमिरेले बताएका छन्। जाहेरी अघि बढाउने बारे महान्यायाधिवक्तासँग छलफल गरिने डीआईजी घिमिरेले बताएका छन्। यसैबीच यता जेनजी आन्दोलनको क्रममा टीओबी समूहका सदस्यले पिस्तोल बोकेको तस्बिर अहिले भाइरल बनेको छ। यो सार्वजनिक भएपछि प्रहरीले अनुसन्धान अघि बढाएको छ। टीओबी लेखिएको ज्याकेट लगाएका व्यक्तिले कम्मरको पछाडिको भागमा पिस्तोल घुसार्दै गरेको तस्बिर अहिले सामाजिक सञ्जालमा सार्वजनिक भएको छ। उक्त तस्बिरमा देखिए जस्तै ती व्यक्तिले साँच्चै पिस्तोल बोकेका हुन् होइनन् यकिन भएको छैन। तस्बिरको आधिकारिकता अहिलेसम्म पुष्टि भएको छैन। यद्यपि यसबारे अनुसन्धान अघि बढाइएको प्रहरी अधिकारीले बताएका छन्। टीओबी लगायत सबै समूह व्यक्तिका अराजक गतिविधि, आगजनी, तोडफोड लगायतका बारेमा अनुसन्धान भइरहेको प्रहरीले बताएको छ।